नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जुट्ने गर्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्छौँ। आजको यो धौलागिरी संवादमा हामीले कर किन तिर्ने, के का लागि तिर्ने, किन कर तिर्नुपर्छ र विशेष गरेर अझ बागलुङमा कस्तो छ, अब यहाँका व्यापारीहरू व्यवसायीहरूले समयमा कर तिरेका छन् कि छैनन्, समयमा कर नतिर्दा के हुन्छ, हामी आजको कार्यक्रममा यस्तै जानकारीमूलक कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ करदाता सेवा केन्द्र बागलुङका कार्यालय प्रमुख सूर्य प्रसाद चापागाईलाई मैले आजको यो कार्यक्रममा आमन्त्रण गरेको छु। Welcome.
धन्यवाद।
कति भयो बागलुङ आएको?
म चाहिँ यही कार्तिक 1 गतेबाट आएँ, करिब 3 महिना चाहिँ भयो बागलुङ आएको।
कस्तो छ त, जस्तै अब कर तिर्नेको सङ्ख्या, करदाताहरूको अवस्था कस्तो छ बागलुङमा?
बागलुङको हकमा भन्दाखेरि हाम्रो करदाता सेवा कार्यालय बागलुङमा स्थापना भएको करिब 5 वर्ष हुन लाग्यो। यो सन्दर्भमा चाहिँ कार्यालय स्थापना भए पछाडि करदाताहरूको एउटा करको दायरा फराकिलो भएको छ भन्नुको अर्थ ट्याक्स पेयरको नम्बरमा चाहिँ इन्क्रिज भएको छ र सँगसँगै चाहिँ तपाईँको अन्य जिल्लाको कम्पेयर गर्दा जस्तै पर्वत, म्याग्दी यिनीहरूको कम्पेयरमा हाम्रो राम्रै छ। तथापि तपाईँलाई मैले डाटा पनि भनौँ, हाम्रोमा चाहिँ करिब बिजनेसमा दर्ता भएको चाहिँ व्यवसायीहरू 5000को वरिपरि हुनुहुन्छ। तीमध्ये चाहिँ अहिलेसम्मको अवस्था पनि आर्थिक वर्ष 72-73 चाहिँ को हकमा करिब 2000 चाहिँ अझै पनि विवरण नबुझाएको आजको डाटा यो अवस्था छ। यसले हेर्दा चाहिँ अझै पनि चाहिँ करदाताहरू चाहिँ अब दर्ता हुने, विवरण नबुझाउने, अर्को चाहिँ दर्ता नहुने सङ्ख्या पनि ठुलै छ।
सूर्यजी, व्यापारीहरूले गुनासो के गर्छन् भने अलि व्यापारिक हेर्दिन पर्ने हेर्दिन्न भन्छन्, के छ?
हजुर, त्यो व्यापारीहरूको गुनासो स्वाभाविक नै हो र हामी पनि एउटा कर्मचारी, राष्ट्र सेवा कर्मचारी र हामी चाहिँ कानुन अनुसार चल्नुपर्ने हुन्छ। आयकर, मूल्यवृद्धि कर, अन्तशुल्क ऐन लगायतका जुन जुन करहरू छन् तिनलाई गाइड गर्ने कुनै ऐन छ, नियमावली छ, निर्देशिका छ र त्यसमा लेखिएको व्यवस्थाभन्दा बाहिर गएर काम गर्न सक्ने अवस्था हाम्रो रहँदैन।
पुरै कानुन अनुसार चल्न त अलिक गाह्रो छैन त्यसो गर्दा?
चल्नै पर्छ। हामी चाहिँ कानुन
प्रत्येक पसलले बिल काट्न पर्ने तपाईँले भन्दा त भन्नुहुन्छ त सर।
हजुर हजुर हजुर। अब यो
तपाईँहरू अनुगमन पनि हिँड्नुहुन्छ होइन?
हजुर, नियमित रूपमा अनुगमन गर्छौँ हामी।
अनुगमन गर्नुभएको छ, के अनुगमन गर्नुहुन्छ, कस्तो अनुगमन गर्नुहुन्छ?
हामीले मुख्य गरी हामीले हेर्ने भनेको त त्यो पसलबाट अथवा त्यो फर्मबाट, कम्पनीबाट राज्यलाई आउनुपर्ने ट्याक्स आयो कि आएन भनेर हेर्छौँ। मुख्य गरी हामीले अहिले दर्ता पनि हेर्ने गरेका छौँ, दर्ता छ कि छैन भनेर पनि हेर्ने गरेका छौँ। तथापि दर्ता गर्ने निकायहरू फरक छन्, अरू निकायहरूले पनि हेर्नुपर्ने विषय हो यो चाहिँ। जस्तै अहिले यहाँ घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयले दर्ता गर्ने गर्छ, नगरपालिकामा कतिपय दर्ता हुन्छ, त्यस्तै गरी सहकारी डिभिजन कार्यालयदेखि अरू छन् दर्ता गर्ने कार्य। हामीले अहिले चाहिँ मुख्य गरी दर्ताको प्रक्रिया पनि हेर्छौँ, किनभने दर्ता नै भएन भने त्योबाट ट्याक्स आउने कुरै भएन। र अर्को चाहिँ दर्ता भइसके पछाडि उसले नियमित रूपमा बुझाउनु पर्ने कर बुझायो कि बुझाएन ती कुराहरू हेर्छौँ। र सँगसँगै अरू अन्तशुल्कको कुरा छ, मदिराहरूको सुर्तीजन्य पदार्थको कुरा छ, यसको इजाजत पत्र लियो कि लिएन अथवा कानुनमा तोकिए बमोजिमभन्दा फरक तरिकाले काम गरिरहेको छ कि, यी कुराहरू पनि हेर्छौँ हामीले।
सूर्यजी, तपाईँहरूको भनाइ प्रत्येक पसल पानमा दर्ता हुनु पर्यो?
हजुर, प्रत्येक पसल बिजनेस चाहिँ गर्नुभन्दा अगाडि नै दर्ता हुनु पर्यो।
कति रकम भनेर छुट्याउनु भएको छ? यो भन्दा बढीको लगानी भन्ने केही छ त्यस्तो कस्तो छ?
यस्तो छ, दर्ता हुनलाई अनिवार्य सबै दर्ता हुनु पर्यो। जो पनि दर्ता बिजनेस गर्नुभन्दा पूर्व नै दर्ता हुनु पर्यो। र दर्ता भइसके पछाडि ट्याक्स तिर्ने सन्दर्भमा चाहिँ हामीले साना करदातालाई अलिकति सजिलो छोटो तरिका छ, विधि छ, फारमहरू पनि सजिलो छ भने अलिक ठुला करदाता, जति करदाता ठुला हुँदै जान्छन् तिनीहरूलाई अलिकति प्रक्रियाहरू पनि बढी छन्।
तर गुनासो के छ भने सूर्यजी, यो कर कार्यालयले जसले बेला बेलामा कर बुझाउँछ, अलि बढी सबै देखाउन खोज्छ, त्यसलाई झन् झन् अप्ठ्यारो पार्ने, जो अलिअलि भागिरहेको हुन्छ नि तिनीहरूलाई नखोज्ने गर्छ भन्छन्।
हजुर, हजुर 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 हजुर।
के छ तपाईँहरूलाई गुनासो है, व्यवसायीहरूको गुनासो?
त्यस्तो
जति गयो त्यति भाटमा लैदिन्छ होइन?
छैन, छैन, त्यो कदापि छँदै छैन। हामीले चाहिँ तपाईँको हाम्रोमा अहिले कार्यालयमा सबै कुराहरू सिस्टमबाट गर्छौँ हामीले। एउटा आन्तरिक राजस्व विभागले नै देशभरि नै लागू हुने गरी एउटै कम्प्युटरको सिस्टम बनाएको छ। तपाईँलाई भनौँ, यहाँ हामीले कुनै पनि काम म्यानुअली अथवा हातले अथवा रेकर्ड राख्दैनौँ, हामीले हातले गर्दैनौँ कुनै। सबै कुराहरू चाहिँ हाम्रो कम्प्युटरमै सबै कुराहरूको डाटा रेकर्ड फाइलिङ पनि कम्प्युटरमा हुन्छ। हाम्रो एउटा सुरुको दर्ताको चरणमा ल्याएका कागजातहरू चाहिँ हामीले कार्यालयमै फाइलिङ राखेका छौँ र अरू कुराहरू कहिले ट्याक्स बुझायो, कुन मितिमा कति रुपियाँ ट्याक्स बुझायो उसले, कति बाँकी छ हाम्रो सिस्टममै हुन्छ। र यो हिसाबले चाहिँ हामीले कुनै पनि व्यक्ति कर तिर्नबाट उम्कन सक्ने अवस्था चाहिँ छैन, कुनै पनि हालतमा छैन। र हाम्रो चाहिँ तपाईँलाई एउटा मिसम्याच भन्ने हुन्छ। तपाईँको मिसम्याच भनेको एउटा व्यक्तिले एउटा फर्मबाट खरिद गरेर ल्याएको हुन्छ, उसको खरिद जति हो त्यो किन्ने व्यक्तिको के अरे उसको बिक्री जति हो किन्ने व्यक्तिको खरिदमा त्यति नै अमाउन्ट देखिएको हुनपर्छ। यो नमिल्दा पनि हाम्रो कम्प्युटर सिस्टमले क्याच गर्छ र देशभरिबाट चाहिँ त्यो जुन कार्यालयको हो त्यो कार्यालयलाई पत्र पठाएर त्यसले कारवाही गर्ने पनि गर्छ।
यो मिसम्याचको अलिक बढी समस्या आएको है, अलि बढी
मिसम्याचको समस्या छ।
बागलुङमा कस्तो छ?
बागलुङमा पनि अत्याधिक छ मिसम्याचको समस्या।
कस्तो कस्तो पर्छ त्यस्तोमा?
यस्तो छ, यसमा के हो, यसमा पर्ने भनेको जसले इमान्दारीपूर्वक चाहिँ बिजनेस गर्यो, त्यसको डाटा राख्यो, अडिट रिपोर्ट त्यही अनुसारको पठायो, त्यो पर्ने सम्भावना रहँदैन। जसले चाहिँ अब हाम्रोमा के हुने गर्दछ भने हाम्रो चाहिँ 20 लाखसम्मको वार्षिक कारोबार हुने करदाताहरूले डे 1 फारम भर्ने र त्यसको एकमुष्ट वर्षमा कर तिर्ने। त्यसमा हामीले इन्कम कति, नाफा कति भनेर हेर्दैनौँ। 20 लाखसम्मको दर्ता गरे पनि त्यही ट्याक्स तिर्ने। 20 लाखसम्मको वार्षिक कारोबार भयो र 2 लाखसम्म वर्षमा चाहिँ नाफा भयो भने उसले तिर्ने ट्याक्स चाहिँ थोरै छ, उसले अडिट गर्न पनि पर्दैन, तपाईँको चाहिँ उसलाई सजिलो मेथड छ। अनि त्यस पछाडि 20 लाखदेखि 50 लाखसम्मको बिचलाई चाहिँ डे 2 भन्ने छ, त्यो अलिकति चर्को ट्याक्स छ। त्यो डे 2मा जान पर्छ भनेर मान्छेहरू कारोबार बढी हुँदा पनि 20 लाखभन्दा कम नै चाहिँ कारोबार देखाएर तिर्ने गर्छन्। त्यो हुँदा के हुन्छ भने उसले जहाँबाट खरिद गरेर ल्याएको छ उसले बिक्रीमा देखाएको अमाउन्ट बढी, खरिदमा किनेको चाहिँ कम देखिने भयो त, त्यसले गर्दा चाहिँ मिसम्याच चाहिँ देखिन्छ।
जस्तै हजुरले भन्नुभयो अब 20 लाखसम्म पान बिलले थेग्ने भयो नि त्यही।
यसो हो, यो कस्तो छ भन्दा
पान बिलमा पानमा दर्ता भएकाले 20 लाखसम्मको कारोबार गर्छ।
प्यानमा दर्ता भएकोले जति पनि कारोबार गर्न पाउँछ। हाम्रो चाहिँ भ्याटमा दर्ता हुनपर्ने अथवा मूल्य अभिवृद्धि करमा दर्ता हुन पर्ने भनेको हाम्रो मूल्य अभिवृद्धि कर ऐनको चाहिँ अनुसूची 1 मा चाहिँ विभिन्न वस्तुहरू उल्लेख गरिएको छ, तिनीहरूलाई मूल्य अभिवृद्धि करमा दर्ता गर्नु पर्दैन। त्यसमा लेखिएका बाहेक अरू सबैलाई मूल्य अभिवृद्धि करमा दर्ता गर्नुपर्दछ। यहाँ कारोबारको अङ्क होइन, कुरा के हो भने मूल्य अभिवृद्धि लाग्ने जुन चाहिँ वस्तु तथा सेवाको कारोबार गर्छ र उसको वार्षिक कारोबार 50 लाख कट्यो भने अनिवार्य रूपमा भ्याटमा दर्ता हुनुपर्छ। त्योभन्दा तलको चाहिँ 50 लाखभन्दा तलको सबै प्यानमा कारोबार गर्न पाउँछ। 50 लाख कटेको पनि मूल्य अभिवृद्धि कर अथवा भ्याट नलाग्ने वस्तु र सेवाको मात्र कारोबार गर्छ भने ऊ चाहिँ भ्याटमा दर्ता हुनै पर्दैन।
भनेपछि सूर्यजी, त्यो व्यापारीले पनि अर्को आफूभन्दा तल्लो व्यापारीलाई करमा दियो भने त ऊ पनि त सुरक्षित हुँदो रहेछ त नि, उसले कराउन पाउँदो रहेछ त हो।
हजुर हजुर, एकदमै हो, एकदमै हो। भ्याटको
नबुझेरै हो यो समस्या।
यस्तो भ्याटको सन्दर्भमा चाहिँ हजुरले भने जस्तै अब खरिदमा उसले चाहिँ कतिमा खरिद गर्छ र उसले बिक्री कतिमा गर्छ, त्यो खरिद र बिक्री अङ्कको बिचको ग्यापमा मात्रै भ्याट तिर्ने हुँदा भ्याट तिर्न चाहिँ व्यवसायहरू हिचकिचाउनु हुँदैन। र यो भ्याट भनेको व्यवसायले तिर्ने पनि होइन, यो भ्याट तिर्ने भनेको त हामी उपभोक्ताले हो। हामीले उपभोग गर्दा वस्तु अथवा सामान के अरे वस्तु अथवा सेवा हामीले खरिद गर्दा किन्दा नै हामीले भ्याट तिरिसकेका हुन्छौँ। त्यो कलेक्सन गरेर एउटा चाहिँ बुझाउने माध्यम मात्रै हो व्यापारी। व्यापारीले आफ्नो चाहिँ आयबाट इन्कमबाट चाहिँ भ्याट तिर्ने होइन, त्यही भएर यो तिर्न गाह्रो पनि छैन।
भनेपछि ठ्याक्क बुझ्ने गरेर सूर्यजी, मैले 250मा सामान किनेँ, मैले भ्याट बिल ल्याएँ, मैले 300मा सामान बेचेँ भने मैले तिर्ने भनेको 50 रुपियाँको भ्याट बिल हो।
हजुर हजुर हजुर, 50 रुपियाँको हो। त्यो चाहिँ हाम्रो फारममा चाहिँ खरिद अङ्क पनि हुन्छ, बिक्री अङ्क पनि हुन्छ, त्यसको ग्यापमा मात्रै भ्याट तिर्ने, त्यो भ्याट पनि उपभोक्ताले तिरिसकेको हुन्छ सामान किन्दा, उसले बुझाउने मात्रै कलेक्टर हो एउटा व्यवसायी त।
यो के हो, जनचेतनाको कमी हो?
यसमा जनचेतनाको कमी पनि हो र अरू समस्याहरू पनि होलान्, उहाँहरूका समस्या छैनन् भनेर मैले भन्दिनँ, तर सबभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको जनचेतनाको कमी नै हो भन्छु मैले।
अलि अप्ठ्यारो के तपाईँहरूलाई पनि?
हजुर हजुर हजुर।
अब यो कसरी हेर्नुहुन्छ, फ्यान्सीहरूमा कसरी हेर्नुहुन्छ अनि?
अब फेन्सीहरूको यसो छ, हाम्रो कर प्रणालीलाई बुझ्न पहिला जरुरी छ। हाम्रो कर प्रणाली भनेको स्वयं कर निर्धारण प्रणाली हो। हाम्रो उहाँहरूले जति फारम ल्याउनुहुन्छ, अडिट गरेर ल्याउनुहुन्छ, ती सबै तपाईँ उहाँहरूले आफै ल्याउने हो, हामीले चाहिँ तपाईँको यति हो भनेर भन्दैनौँ। र हाम्रो के छ भने प्रोसेस, हाम्रो टोटल चाहिँ तपाईँको जति चाहिँ बिजनेसमा दर्ता भएका अथवा जति चाहिँ व्यवसायीहरू छन् तीमध्ये केही प्रतिशतलाई अडिट गर्छ कार्यालयले। हाम्रो कार्यालयले गर्दैन त्यो, फेरि पोखराले गर्छ, अन्तर्राष्ट्रिय कार्यालय पोखराले गर्छ। अडिटमा उनीहरूको डिटेल हेर्ने गरिन्छ, उनीहरूले राखेका खर्च मिले कि मिलेनन्, उसले देखाएको इन्कम थोरै भयो कि त्यो सबै डिटेलहरूलाई पुनः ट्याक्स निर्धारण गर्ने गरिन्छ। तर जनरलली चाहिँ हामीले करदाताले ल्याएको विवरणलाई नै स्वीकार गरेर लिने गर्छौँ। हाम्रो कर प्रणाली पनि त्यो कर प्रणालीले के गरेको छ भन्दा करदाताहरू इमान्दार हुन्छन्, करदाताले कानुन बुझेका हुन्छन् र करदातालाई नै आफ्नो कारोबारको बारेमा चाहिँ डिटेल थाहा भएको हुन्छ, अरूलाई थाहा हुँदैन भन्ने कन्सेप्ट राखेर अहिले आयकर ऐन 2058 बनेको छ। यो करको अहिले विश्वव्यापी मान्यता पनि हो, अरू देशहरूमा पनि यस्तै हुन्छ।
अझ सहकारीहरूलाई पनि तपाईँहरूले ल्याउनु भएको छैन तपाईँ?
हजुर, सहकारीहरू पनि दायरा छन्। सहकारीहरूलाई पनि के यो चाहिँ ग्रामीण समुदायमा आधारित बचत तथा ऋणको कारोबार गर्ने सहकारीलाई आयकर लाग्दैन एउटा। अर्को चाहिँ हाम्रो आयकर ऐन 2058 को दफा 11 को उपदफा 2 मा लेखिएका कृषिमा आधारित सहकारीहरूलाई, कृषिमा आधारित सहकारीलाई आयकर लाग्दैन, अरू सबै सहकारी लाग्छ।
सूर्यजी, यहाँ के देखिन्छ भने जस्तै एउटा नागरिकले कर तिर्नु दायित्व हो, होइन, तिर्नुपर्छ।
हजुर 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 पर्छ।
तर मैले यो कर तिरेको यो यो हुन्छ भन्ने बुझ्न पनि हुन्छ, होइन, पाउनु उसको अधिकार पनि हो।
ओहो
खास के को लागि कर तिर्ने, किन कर तिर्ने, हाम्रो दर्शकलाई बुझाइदिनुहोस् न त।
हजुर हजुर। अब यसलाई सुरुबाटै हामीले बुझ्दाखेरि सर्वप्रथम त हाम्रो अहिलेको नेपालको संविधान 2072 जुन आएको छ त्यसको चाहिँ धारा 48 मा नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ। चारवटा कर्तव्य, त्योमध्ये कर तिर्नु पनि नागरिकको एउटा कर्तव्य हो, एक नम्बर कुरा। दुई नम्बर कुरा, हाम्रो चाहिँ आर्थिक वर्ष 73-74 को बजेट आइसकेको छ। त्यस बजेटमा करिब चाहिँ 10 खर्ब 48 अर्बको बजेटमा तपाईँको 5 खर्ब 65 अर्ब चाहिँ हामीले आन्तरिक स्रोतबाट जुटाउने भनेर हामीले अनुमान गरिएको छ स्रोतको। यो भनेको हाम्रो करबाटै जाने रकम हो। हाम्रो बजेटले जे जे कार्यक्रमहरू ल्याएको छ, हाम्रो चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने एकातिर राज्यले सरकारले गर्ने मुख्य कामहरू एउटा दैनिक कार्य प्रशासनिक कामहरू सञ्चालन गर्ने हो, अर्को विकासात्मक कामहरू सञ्चालन गर्ने हो, अर्को आकस्मिक कार्यहरू गर्ने हो। ती तीनवटा काम गर्नको लागि राज्यले जनतासँग कर लिने हो र सरकारले हामीले जति पनि अहिले बाटाघाटा बनेका छन्, हामी चाहिँ यहाँबाट काठमाडौँ जाँदा जुन बाटो प्रयोग गरेर जान्छौँ त्यो करले नै बनेको भनौँ एक हिसाबले वैदेशिक सहयोगले पनि बनेको होला। त्यस्तै हामीले जुन जुन छोराछोरीलाई सरकारी स्कुलमा पढाउँछौँ त्यो पनि करबाटै आएको पैसा। हामीले अरू जुन सेक्युरिटी पाएका छौँ, अहिले म राज्यमा यहाँ बस्दा चाहिँ म निर्धक्क रूपमा बसिरहेको छु, बोलिरहेको छु, जनताहरू जुन निष्पक्ष निडर हिसाबले पेसा व्यवसाय गरेका छन्, यो सबै राज्यले सेक्युरिटी दिएर मात्र सम्भव भएको, नत्र ठुलोले सानोलाई अथवा बलियाले निर्धनलाई चाहिँ हेप्ने थियो। त्यो हिसाबले चाहिँ राज्य व्यवस्था सञ्चालन गर्नको लागि कर तिर्ने हो र राज्य चाहिँ बलियो हुँदै जाँदा नागरिकले सेवा सुविधा बढी पाउँदै जाने। तर कर तिरे भन्दैमा त्यसको प्रत्यक्ष लाभ के पाएँ त मैले भनेर हेर्न हुँदैन। कर तिर्ने नागरिकको यो त हजुर कर्तव्य
दुईटैको कर्तव्य, नागरिकको पनि कर तिरे पछाडि भनेपछि राज्यबाट पनि केही सेवा पाउनु पर्ने हो, कर्तव्य हो।
सेवा हजुर
यद्यपि पाएको छैनन् र पनि तिर्न पर्यो, होइन, कर तिर्न पर्यो।
यसो हो कर
जस्तै 601लाई तलब खुवाउनु पनि राज्यको कर नै चाहियो, अब सबै चाहियो, अब यो कुरातिर नजाउँ।
त्यो त छ। हजुर हजुर
एउटा समस्या नि के भन्छ भने जस्तै अब सानो पसल गरेको भनौँ न त, जस्तै सानो किराना पसल गरेकोलाई अब करको दायरामा जानुपर्ने, यो होटलमा राम्रै व्यवसाय गर्ने होटललाई, जस्तै अब केही होटल त भ्याटमा गइसकेका छन् होला जस्तो लाग्छ, रेस्टुरेन्ट तिनीहरूलाई तपाईँहरूको कस्तो छ, करको दायराभित्र कसरी आएको छ?
हजुर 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 छन्। यसो छ, सबै हाम्रो करको दायरामा प्राय आउनुभएको छ र होटल व्यवसायको हकमा चाहिँ होटल चाहिँ एउटा सेवा हो। उहाँहरूले वार्षिक चाहिँ 20 लाख अहिलेको हकमा, पहिला चाहिँ अघिल्लो आर्थिक वर्षसम्म वार्षिक 10 लाख थियो, अहिले 20 लाखसम्मको कारोबार गर्दा चाहिँ उनले प्यानमै गर्न सक्नुहुन्छ। त्योभन्दा बढी भयो भने भ्याटमा अनिवार्य दर्ता हुन पर्दछ भने उहाँहरूले अरू चाहिँ होटलमा मदिराको पनि कुरा आउँछ, मदिरा उहाँहरूले बिक्री गर्न पाउनुहुन्छ। त्यसको लागि हाम्रोबाट चाहिँ इजाजत पत्र लिनुपर्छ, अन्तःशुल्क इजाजत पत्र, र त्यो बापत पनि हाम्रो चाहिँ वार्षिक रूपमा त्यसको नवीकरण पनि गर्नुपर्छ र त्यो बापत पनि दस्तुर बुझाइरहनु भएको हुन्छ।
होटलबाट दर्ता गरे अनुसार कस्तो छ त?
आउँछ।
ठ्याक्क भन्दा बागलुङको गरौँ न त कुरा।
हजुर हजुर हजुर
बागलुङमा के छ, कति प्रतिशत यहाँ व्यवसायमा व्यापारका कुरा गर्दा कति प्रतिशत करको दायरामा आएको छ
हजुर हजुर हजुर। बागलुङ जिल्लाभित्र म चाहिँ बाहिर त त्यति साह्रो जान पाएको छैन, हाम्रो पुससम्मको अत्यन्तै बिजी समय हुन्छ यो आयकरको सबै आउने हिसाबले पनि, र म यो जिल्लाभित्र चाहिँ म हिँडिरहेको छु। आज पनि म चाहिँ बजार अनुगमनमा थिएँ। यसमा हिँड्दा चाहिँ करिब करिब मैले चाहिँ हाम्रोमा 15 देखि 20% बिचमा चाहिँ अझै पनि यहाँ ट्याक्सको दायराभित्र नआएको हुन् कि भन्ने हाम्रो चाहिँ म जति दिन हिँडेँ त्यसले चाहिँ त्यस्तो डाटा देखाइरहेको छ।
भने पछाडि 80% त दायरामा आएको छ भन्नुहुन्छ।
80-85% हाराहारी यो सदरमुकामभित्रको र बाहिर पनि हाम्रो आएको छ। तपाईँको प्राय गरी चाहिँ नेपाल प्रहरीले पनि यसमा योगदान गरेको छ। अहिले उहाँहरूले चाहिँ विभिन्न जस्तै बुर्तिबाङदेखि लिएर अझ टाढा टाढाको बुङ्गादबाङदेखि लिएर टाढा टाढाको साथ के अरे बिजनेस गर्ने व्यवसायीहरू पनि अहिले दर्ता हुन आउने क्रम बढी छ।
सूर्यजी, एउटा कुरा नि,
हजुर हजुर
मान्छेले निर्धक्कसँग 10 लाख 5 लाख कतै सहयोग गरिरहेको हुन्छ कि होइन, कतै यज्ञमा 10 लाख 15 लाख दिइरहेको हुन्छ होइन, कुनै विद्यालयलाई ठुलो रकम दिए हुन्छ, के छ तिनलाई हेर्नु चाहिँ हेर्नुहुन्न, त्यसले कर तिरेको पैसा हो कि होइन, त्यो आयोजकले कर तिरेर पैसा कटाएर ल्यायो कि ल्याएन, ती हेरिन्छ कि हेरिन्न, के छ?
हजुर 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 हजुर। अब हजुर अब यसो छ, यो एकदमै त हजुरले जटिल प्रश्न यो हो। अहिले हाम्रो देशव्यापी रूपमा पनि अब कसैले दान गर्छ अथवा दिन्छ त्यसमा कर लगाउने कि नलाग्ने भन्ने कुरा चाहिँ हाम्रो आयकरले त अहिले चाहिँ त्यसमा लाग्ने नै व्यवस्था छ, नलाग्ने भनेको छैन। तर यो चाहिँ तपाईँको व्यवहारिक हिसाबले चाहिँ अहिलेसम्म करको दायरामा यस्तो जस्तो दान दिएको पैसामा चाहिँ 1 करोड दान दियो भने त्यो कसले ट्याक्स तिर्ने कसरी तिर्ने भन्ने यो दायरामा आइसकेको अवस्था चाहिँ छैन, त्यो छ अवस्था। यो कस्तो भन्दा यो सामाजिक मूल्य मान्यता हाम्रो कानुन जहिले पनि समाजलाई पाच्य हुने हिसाबको भयो, समाजले एक्सेप्ट गर्यो भने कानुनको चाहिँ कार्यान्वयन हुने रहेछ जहिले पनि, अथवा कानुन मात्रै बनेर पनि हुँदो रहेछ।
आएको छैन।
यो सम्भवतः यसलाई कसरी हेर्छ अब राज्यले अथवा चाहिँ अर्थ मन्त्रालयले कसरी हेर्छ, यो चाहिँ अलि त्यति साह्रो चाहिँ करको दानको पैसा करको दायरामा आएको चाहिँ छैन।
के छ त अब जस्तै करदाताहरूले ख्याल गर्नुपर्ने कुरा, अब फाइनका कुरा गर्नुभयो नि त, एकदमै ध्यान दिनुपर्ने, जस्तै अब हजुरले भन्नुभयो कति भ्याटमा दर्ता भएको छन्, फाइनमा दर्ता भएको छन्, तिनीहरूले ध्यान दिनुपर्ने कुरा।
हजुर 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 हजुर
कहिले कहिले के भन्छन् भने ल हामीलाई खबरै भएन, जानकारी नै भएन, कर पर्दा त यति धेरै पैसा लाग्यो भन्ने कुरा हुन्छ।
हजुर
के के कुरामा अलि बढी ध्यान दिनुपर्छ?
हजुर हजुर। यसो छ, अब यसलाई विभिन्न क्याटेगोरीमा बाँडेर हेर्नुपर्छ। सबैभन्दा पहिला त हाम्रा साना करदाताहरू जुन चाहिँ वार्षिक 20 लाखसम्मको कारोबार गर्नुहुन्छ र उहाँहरूको नाफा चाहिँ वार्षिक 2 लाखभित्र छ, उहाँहरूलाई ट्याक्समा केही झन्झट छैन। उहाँहरूले वर्षको एकपटक भनेको हरेक वर्ष आर्थिक वर्ष असारमा सकिन्छ, असोज मसान्तभित्र उहाँहरू आएर हाम्रो D1 form भन्ने हुन्छ, कार्यालयमा फारम पाइन्छ। त्यो फारममा सामान्य केही कुराहरू, उहाँको इन्कम कति, खर्च कति, आय कति, त्यति तीनवटा कुरा भरेर अनि त्यस पछाडि उहाँले वार्षिक एकमुष्ट नगरपालिकाभित्र 2500, नगरपालिका बाहिर हो भने 1500 ट्याक्स तिरेपछि एक वर्षलाई उहाँलाई उहाँको करको झन्झट भनौँ अथवा कर्म गर्नुपर्ने उहाँको दायित्व भनौँ, त्यो चाहिँ सकिन्छ। र त्यसमा उहाँहरूलाई थप के हुनसक्छ भने एउटा घरबालको कुरा आउँछ। उहाँले चाहिँ भाडामा लिएर चाहिँ पेसा व्यवसाय गर्नुभएको छ भने त्यसको 10% चाहिँ कर उहाँले नै बुझाउनुपर्छ र घरबेटीलाई भाडा दिने बेलामा त्यो 10% बापतको रकम चाहिँ घटाएर उहाँले भुक्तान गर्ने हो। भुक्तानीमा करकट्टी हो यो साना व्यवसायीको हकमा। अलिक ठुला व्यवसायीहरू छन्, भ्याटमा पनि दर्ता भएका छन् भने उहाँहरूले चाहिँ ठुला व्यवसायीले अडिट गरेर ल्याउनु पर्यो। अडिट गरेर ल्याइसके पछाडि वर्ष सकेपछि असोज मसान्तभित्र ल्याउने हो। ल्याइसके पछाडि उहाँहरूले ल्याउन सक्नु भएन, असोज मसान्तभित्र पनि विवरण ल्याउन सक्नु भएन, हाम्रोमा आएर म्याद थप गर्ने व्यवस्था पनि हुन्छ। हामीले 3 पटकसम्म 3 महिना नबढ्ने गरी भनेको पुस मसान्तसम्म म्याक्सिमम म्याद थप्न सक्छौँ र उहाँले चाहिँ अडिट गरेर अडिटमा देखिए अनुसार चाहिँ ट्याक्स तिर्ने हो भने भ्याटको लागि चाहिँ उहाँले मासिक रूपमा विवरण बुझाउनुपर्छ। हामीले प्रत्येक महिना, जस्तै यो चाहिँ पुस महिना हो भने पुस महिनाको भ्याटको विवरण माघको 25 गतेभित्र उहाँहरूले बुझाइसक्नुपर्छ। बुझाउनु भएन भने चाहिँ त्यो विवरण नबुझाए बापतको चाहिँ 1000 जरिवाना लाग्छ। त्यस्तै तपाईँको चाहिँ कति ट्याक्स आउनुपर्ने त्यो ट्याक्स नआएकोमा हाम्रो 15% नै ब्याज लाग्छ र ढिला शुल्क पनि त्यसमा 10% लाग्छ। भ्याटको अलिकति चर्को छ। त्यस्तै गरी चाहिँ हजुरको अब अन्तशुल्कको हकमा मैले भने उहाँहरू दर्ता हुनुहुन्छ, दर्ता हुँदा नै अथवा त्यो इजाजत पत्र लिँदै गर्दा उहाँले चाहिँ एक वर्षको पैसा तिरेर मात्रै त्यो लिने हो भनेको हाम्रो चाहिँ जस्तै अहिले कुनै बिजनेस गर्ने व्यक्ति अथवा अन्तशुल्कको कारोबार गर्ने व्यक्ति कुनै चाहिँ इजाजत पत्र लिन आउनु मदिरा बेच्नको लागि भने उहाँले यो वर्षको असारसम्मको पैसा तिरेर दर्ता गर्नुहुन्छ। त्यस पछाडि साउनमा, हरेक वर्षको साउनमा उहाँले चाहिँ नवीकरण गर्नुपर्छ एक वर्षको पैसा तिरेर। अन्तशुल्कको हकमा त्यो छ। त्यो बाहेक हाम्रोमा चाहिँ शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा शुल्क पनि हामीले असुल गर्छौँ। शिक्षा सेवा शुल्क भनेको हाम्रो चाहिँ नगरपालिकाभित्र स्थापना भएका सबै निजी स्कुलहरू, नगरपालिकाभन्दा बाहिर छ भने चाहिँ उच्च माध्यमिक शिक्षाभन्दा माथिल्लो शिक्षा दिने शैक्षिक संस्थाहरूलाई लाग्दछ। यसमा लाग्ने भनेको तपाईँको उहाँहरूको विद्यार्थीसँग लिएको मासिक शुल्कको 1% र भर्ना शुल्कको 1% उहाँले चौमासिक रूपमा बुझाउनुपर्छ। भनेको साउन भदौ असोज कार्तिकको मङ्सिर 25 भित्र यसरी नै चौमासिक रूपमा चाहिँ बुझाउनुपर्छ, 1% भयो। त्यस पछाडि स्वास्थ्य सेवा शुल्क भन्ने हुन्छ। यो चाहिँ हाम्रो निजी जुन चाहिँ मेडिकलहरू, अस्पतालहरू उहाँहरू हुनुहुन्छ, उहाँले प्रदान गर्ने स्वास्थ्य सेवामा 5% दरले चाहिँ स्वास्थ्य सेवा कर लाग्दछ। यो पनि चौमासिक रूपमा नै बुझाउने हो।
जस्तै भन्नुभयो नि अब असोज मसान्तमा दिनुपर्ने, त्यस पछाडिबाट जस्तै कतिपयले रोकियो भने त्यो डबल हुँदै जाने हो,
हजुर हजुर हजुर। यसो छ, साना करदाताको हकमा असोज मसान्तमा बुझाउनु पर्ने, उहाँले बुझाउनु भएन भने वार्षिक 20 लाख कारोबार हुनेहरूको लागि प्रत्येक महिना 100ले ढिला शुल्क लाग्छ र त्यो कर तिर्न पर्ने करको अथवा 2500को अथवा 1500को 15%को दरले चाहिँ ब्याज लाग्दै बढ्दै गएको हुन्छ, वार्षिक 15%।
जति तिरेन त्यो डबल हुँदै जान्छ।
त्यसको चाहिँ 15%ले बढ्दै गएको हुन्छ।
कस्तो छ अब जस्तै भ्याटमा दर्ता कतिको छ बागलुङमा?
बागलुङ जिल्लाको हकमा चाहिँ हाम्रो टोटल बिजनेस प्यानमा दर्ता हुने करिब 5000 मध्ये 530 चाहिँ हाम्रो भ्याटमा दर्ता छ आजको मितिसम्म भने अन्तशुल्क इजाजत लिने पत्र लिनेहरू पनि 550को हाराहारी हुनुहुन्छ।
550को हाराहारीमा छन्।
हजुर हजुर
खास अब जुन बाँकी छ नि ती बाँकी रहेका हजुरले भन्नुभयो, जस्तै बागलुङ बजारकै कुरा गर्दा, व्यवसायको कुरा गर्दा अब झन्डै हजुरको आफ्नो हिसाबमा 15 देखि 20% बाँकी छ भन्नुहुन्छ।
हजुर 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 आरआर छ। हजुर हजुर।
अनि जस्तै यो करकै गर्दा तपाईँले हेर्नु चाहिँ हेर्नुहुँदैन, एउटै पसलमा अब त्यही फेन्सी छ, त्यहीँ अब किराना छ छेउतिर, उतापट्टि रक्सीको छ, तिनीहरूले कसरी दर्ता गरिरहेको हुन्छ?
त्यो हामीले यसो हुन्छ, अब उनीहरूले मुख्य गरी हेर्नुपर्ने भनेको तपाईँको पहिला हाम्रो मदिराको हकमा अहिले होटेल व्यवसायीले मदिरा पनि सँगै कारोबार गर्न पाउँछ बिक्री वितरण गर्न पाउँछ। होटल व्यवसाय गर्नेहरूले इजाजत पत्र लिनु पर्यो र नगरपालिकाभित्रको हकमा अहिले मदिरासँग अन्य वस्तु सेवाको कारोबार सँगै गर्न पाउनुहुन्न। तर यो के छ भने समस्या 2072 साल अगाडिसम्म चाहिँ छुट्टै बिक्री बेच्ने गरी, अलि छुट्टै बेच्ने गरी चाहिँ बिक्री कक्ष छुट्टै हुने गरी अथवा छुट्टै बेच्ने गरी पाउने व्यवस्था हाम्रो ऐनले नै थियो। पछि संशोधन भयो, यसले पहिले इजाजत पत्र लिएर जानेहरूलाई चाहिँ अहिले त्यो कार्यान्वयन गर्न अलिकति हामीलाई पनि अप्ठ्यारो परिरहेको छ। तथापि त्योबाट हामी वञ्चित छौँ भन्न खोजेको होइन, हामी कार्यान्वयन गर्छौँ। हाम्रो चाहिँ अब मदिरा अनुगमन समिति पनि हुन्छ जिल्लामा, त्यसको बैठक बसेर अब एकीकृत रूपमा चाहिँ मदिराको अनुगमन कार्य पनि हामीले चाहिँ सुरु गर्छौँ। त्यो अवस्था छ भने अन्य व्यवसायको हकमा चाहिँ उहाँहरूले चाहिँ दर्ता चाहिँ गर्नुहुन्छ घरेलुमा अथवा अन्यन्त्र घरेलुमा दर्ता गर्नुहुन्छ। दर्ता गरे पछाडि चाहिँ बिक्री वितरण गर्न चाहिँ पाउने हुन्छ, अरूमा नपाउने हुँदैन। सँगै पनि बिक्री वितरण गर्न पाउने अवस्था अरूमा छ।
सुरेशजी, जस्तै अब अलि समस्या है, पहिल्यैदेखि उठेका समस्या, विशेष गरेर यी क्षेत्रमा धौलागिरी अञ्चलको म्याग्दी, पर्वत, बागलुङ, मुस्ताङका समस्याहरू, यो घर भाडाको समस्याहरू, घर भाडा करको समस्या छ, कस्तो छ, कतिको छ हजुरकोमा?
हजुर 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 हजुर।
त्यो घर भाडा करलाई दायरामा कतिको ल्याउनु भएको छ, कतिको आएको छ?
यसो छ, घरभाडा करको हकमा हाम्रो चाहिँ जुन जुन दर्ता हुनुभएको छ उहाँहरूले भाडामा लिएर चाहिँ बिजनेस गर्नुभएको नि त्यो सबै हाम्रो दायरामा आउनुभएको छ। तर समस्या के छ भने हाम्रोमा यहाँ बागलुङदेखि भनौँ अथवा चाहिँ हाम्रो यो धौलागिरी अञ्चल भनौँ अथवा नेपालभरिकै समस्या के छ भने यो घरभाडा कर चाहिँ बिजनेस गर्नेले तिर्ने, घरबेटीले चाहिँ घटाएर दिँदा चाहिँ उसले एक्सेप्ट नगर्ने, उसले चाहिँ बरु त जा अर्को आउँछ भन्ने हिसाबको चाहिँ हाम्रो जुन घरबेटीहरू अथवा घरका मालिकहरू धनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई घर भाडा कर चाहिँ हाम्रो पैसा तिर्न जाने हो भन्ने हिसाबले सोच्न नसकेको अवस्था छ। त्यसले गर्दा के भएको छ भन्दा हाम्रोमा चाहिँ अहिले बागलुङकै पनि हामीले सटरहरू हेऱ्यौँ भने बजारमा 14,000 15,000देखि 20,000सम्मका सटरहरू छन्। तर हाम्रोमा जाने गरेको के छ भन्दा 2,000 3,000 4,000को मात्रै सम्झौता बनाएर जाने गरेको छ।
न्यूनतम
त्यो बमोजिमको कर चाहिँ हाम्रोमा आएको छ, तर जुन एक्ज्याक्ट हो त्यो आउन सकेको छैन। र यसलाई पनि हामीलाई चाहिँ अलिकति एउटा के समस्या परेको छ भने हाम्रो कर प्रणाली भनेको स्वयं कर निर्धारण प्रणाली, उसले चाहिँ घर सम्झौता लिएर मैले यतिमा भाडामा बसेको छु, मैले चाहिँ यति तिर्छु भनेर जाँदा चाहिँ हामीले अस्वीकार गर्न सक्ने अवस्था चाहिँ छैन। तर यसमा हामीले के सोचेका छौँ भने हाम्रो अब उद्योग वाणिज्य सङ्घ लगायतका यो सम्बन्धित निकायहरूसँग बसेर एउटा न्यूनतम मापदण्ड बनाएर कम्तीमा पनि बागलुङका मेन चोकहरूमा बिजनेस गर्नेहरूको योभन्दा कम चाहिँ हुनु हुँदैन है भनेर त्यसको एउटा न्यूनतम एउटा मापदण्ड बनाएर चाहिँ हामी अगाडि बढ्ने चाहिँ सोचमा छौँ।
दुईजना मिले भनौँ न, दुईजनाले मिले पछाडि अब तपाईँहरूले गएर तेरो भाडा महँगो हुनुपर्ने सस्तो किन भयो भन्न अलि अप्ठ्यारो।
हजुर हजुर। त्यहाँ अलिकति अप्ठ्यारो छ। तर के छ भन्दा हाम्रो अब यो ट्याक्सले स्वयं कर निर्धारण प्रणाली अवलम्बन गर्यो र करदातालाई सबै चाहिँ पहिलो कर अधिकृत करदाता नै हो भनिन्छ, करदातालाई सबै अधिकार दिएको छ। त्यो हिसाबले गर्दा चाहिँ हामीले त तपाईँको यति नै हो भनेर तत्काल भन्न सक्ने अवस्था छैन। तर एउटा सहमति बनाएर उद्योग वाणिज्य सङ्घदेखि लिएर सम्बन्धित पक्षहरूसँग बसेर एउटा न्यूनतम चाहिँ यति हुनपर्छ है भन्ने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ गर्न सक्छौँ।
जस्तै कतिसम्म, जस्तै एउटा घरमा भनौँ न, कति एउटा कोठासम्ममा केहीसम्म छुट हुने त्यस्तो व्यवस्था छैन केही त्यस्तो?
हजुर हजुर। त्यो छैन। र हाम्रो चाहिँ त्यो घरमा कुनै व्यक्तिलाई भनौँ न दर्ता नभएको व्यक्तिलाई भाडामा जसले दिनुभएको छ उहाँहरू चाहिँ एकदमै अत्यन्तै कम मात्रै करको दायरामा आउनुभएको छ, अरूले कर तिर्नुभएको छैन, त्यो अवस्था छ।
सुरेशजी, जस्तै हजुरले भन्नुभयो नि, जस्तै 80% तपाईँहरूसँग जो करमा जानु भएको छ नि, उनीहरू त देखाउँछ होला नि त, घर भाडा भनेर त देखाउनु पऱ्यो त।
हजुर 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 हजुर। उहाँहरूले तिर्नुभएको छ, मैले भने तिर्नुभएको छ, तर सम्झौता अत्यन्तै कमको छ। 15,000 तिरेको छ भने 2-3 हजारको सम्झौता भएको छ, त्यसले कर चाहिँ कम आएको छ, राज्यलाई कम आएको छ। र यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ तपाईँको अब भोलि हामी सङ्घीयतामा जाँदैछ, सङ्घीयतामा जाँदा चाहिँ सम्भवतः यो घरबहाल कर भनेको हाम्रो स्थानीय तहलाई जान्छ, यहाँको नगरपालिकालाई जान्छ। भोलि बिहान नगरपालिकाको प्रमुख आयको स्रोत भनेको घरबहाल कर हुने अवस्था छ। त्यसको लागि पनि हामी सबै चाहिँ यसमा तपाईँहरू मिडियाका साथीहरूदेखि लिएर सम्पूर्ण राजनीतिक दलहरू, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण यसमा जागरुक हुनुपर्ने आवश्यकता मैले अहिलेबाट पनि देखेको छु।
बागलुङ बजारमा त तपाईँहरू हुनुहुन्छ, जस्तै अब भनौँ न अलि ठुलै बजार छ त, हटिया बजार, बुद्धिबाङ बजार, यता कुसुमेश्वर बजार, त्यहाँबाट त्यो जुन घर भाडाको कर कतिको आएको छ,
हजुर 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 हजुर। दर्ता हुनेहरू सबैको आएको छ, दर्ता हुनेले तिर्नै पर्छ, नतिरिकि हाम्रोबाट अरू उहाँले तिर्नु नै हुन्छ। दर्ता
अनुगमन कति गर्नुभएको छ ती क्षेत्रमा?
अनुगमन हामी गरेका छौँ, तर यो पछिल्लो समयमा चाहिँ हामी कार्यालयमा अत्यन्त बिजी भएको हिसाबले जान सकेनौँ। अब माघबाट हामी जान्छौँ, पहिला पनि गएको छौँ, नगएको अवस्था होइन।
अलि जनचेतनाका कार्यक्रम कम भयो तपाईँहरूबाट?
जनचेतनाको कार्यक्रम अब अपेक्षित रूपमा अथवा भनौँ न जति जनतालाई बुझाउन सकिएन नि भन्नुपर्छ, यसलाई एक्सेप्ट गर्नुपर्छ। विभिन्न समस्या होलान्, ती छुट्टै ठाउँमा छन्। हाम्रो पनि यसमा कमजोरी छ, किनभने र सबै क्षेत्रको कमजोरी देख्छु मैले त, मेरो मात्रै हाम्रो त प्रमुख कमजोरी हो, किनभने हामीले त्यो एक्सेप्ट गर्नुपर्छ। तर हाम्रो मिडियाको पनि कुरा गरौँ, राष्ट्रिय स्तरमा मैले अलि भन्ने गर्छु धेरै ठाउँमा, हजुरको विकसित देशहरूमा हाम्रो आर्थिक बहसहरू बढी हुने गर्दछन्, अर्थतन्त्रका बहसहरू, राजस्वका बहसहरू बढी हुने गर्दछन्। हाम्रोमा बिरलै सुन्ने गरिन्छ। हाम्रो अखबारका प्रमुख पृष्ठमा राजनीतिक विषयहरूले मात्रै प्राथमिकता पाउँछन्, चोक चोकमा राजनीतिक गफहरू मात्रै हुन्छन्। हाम्रो देशको अर्थतन्त्र कसरी बढाउने, देशको आर्थिक विकास कसरी गर्ने, समृद्धि कसरी गर्ने भन्ने हाम्रो यो मिडियाबाट पनि ओझेलमा परेको विषय हुनाले मान्छेहरू अथवा करदाताहरूलाई पनि यसको चेतना एउटा कम छ भने अर्को हामी पनि जान पर्ने गति सकेका छैनौँ, त्यो पनि एउटा समस्या छ।
सबैभन्दा देशलाई समृद्धि बनाउने, देशलाई आम्दानी हुने क्षेत्र यो क्षेत्र छाया पऱ्यो भने तपाईँको
हजुर हजुर, एकदमै छाया पर्यो हजुरको। सबै क्षेत्रमा हेर्नुहोस्, आर्थिक समृद्धिका, आर्थिक राजस्व सङ्कलनका बहसहरू हाम्रो जस्तो विकासोन्मुख देशमा एकदमै कम हुन्छन्। विकसित देशमा सबैभन्दा बढी बहस हुने विषय नै हो।
जस्तै तपाईँको कार्यालयमा जाने अब जो नयाँ जानुहुन्छ नि उहाँहरूलाई सम्झाउनुहुन्छ छ त्यस्तो केही त्यो?
हजुर हजुर, हामी एकदम उहाँलाई, मैले त अहिले के गर्ने गरेको छैन, दर्ता हुन आउँदै गर्दा जसले चाहिँ मैले जसको प्यानमा सिग्नेचर गरिरहेको हुन्छु त्यही बेलामा उहाँले तपाईँले यो काम गर्नुपर्छ, ट्याक्समा यो दर्ता भइसकेपछि दायित्व यो छ भनेर भन्ने गरेको छु।
सूर्यजी, अब हजुर मात्रै नभएर यो केन्द्र लेभलको पोलिसी के जस्तै जनताले नै मैले कर तिरेँ भनेर गर्व गर्ने ठाउँ हुनुपर्थ्यो नि त होइन?
हजुर हजुर हजुर, अब यसमा यसो पनि छ।
तर त्यो देखिएन। जब जस्तै अब तपाईँहरू आए पछाडि अलि डराउने भनौँ नि त, अब कता आउँछ कि कर कार्यालयको राजस्व टोली आउँछ कि भनेर डराउने, तर सकेसम्म छल्न पाए हुँदा भन्ने छ नि त।
हजुर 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 हजुर, अब यो सबैमा त्यस्तो छैन, यो एकदमै हो जनचेतनाको कमी हो।
त्यो किन यो जनचेतनाको कमी हो कि होइन? यो
र हाम्रो बागलुङकै हकमा पनि केही केही साथीहरू केही केही बिजनेस गर्ने अब कर तिर्नुपर्छ भनेर एकदम एक्ज्याक्ट चाहिँ डाटा लिएर कर तिर्नु भएको पनि छ, त्यो सबैलाई दोष लगाउन मिल्दैन। हाम्रोमा चाहिँ केही संस्थाहरू छन् एक्ज्याक्ट जे हो त्यही कर तिर्ने पनि छन्। बागलुङमा यो चेतना बढ्दैछ, विभिन्न चाहिँ व्यवसाय गर्ने व्यक्तिहरू, विभिन्न संस्थाहरू चाहिँ राम्रो तरिकाले कर तिर्नु भएको अवस्था छ, देशभरि बढ्दैछ। र विकसित देशमा के हुन्छ भने कर तिर्ने व्यक्ति चाहिँ एउटा उसले आफूलाई चाहिँ एउटा सम्मान, आत्मसम्मान बढेको हुन्छ, उसको गर्व गर्छ।
गर्व गर्छ होइन?
हाम्रोमा पनि अहिले के छ भने हाम्रो आन्तरिक राजस्व कार्यालय पोखराले, त्यसको क्षेत्र अन्तर्गत भयो हाम्रो कार्यालय, हरेक वर्ष चाहिँ जिल्लाबाट एकजना उत्कृष्ट करदातालाई चाहिँ सम्मान गर्ने गर्दछ। हाम्रो गत साल चाहिँ सिआइसी बचत तथा ऋण सहकारी संस्था चाहिँ यो जिल्लाबाट उत्कृष्टको रूपमा चाहिँ पुरस्कृत भएको थियो। यो वर्ष चाहिँ जय कालिका भगवती निर्माण सेवा चाहिँ पुरस्कृत भएको अवस्था छ। यसरी पुरस्कृत गर्ने पनि गर्छौँ हामीले।
कि जस्तै जो आउनु भएको छैन नि तपाईँको दायराभित्र, उहाँहरूलाई ठिकै छ नि त, थाहा पाएपछि जाउँला भन्ने हुनसक्छ, आउँदा के हुन्छ नआउँदा के हुन्छ?
हजुर हजुर, यसो छ। अब उहाँको पहिलो कुरा त उहाँ नागरिक भइसके पछाडि हामीले पाउने अधिकारका साथसाथै हाम्रो कर्तव्य पनि जोडिएको छ। उहाँले जब चाहिँ उहाँ बिजनेस चाहिँ दर्ता नगरिकन सञ्चालन गर्नुभएको छ, उहाँ आफ्नो कर्तव्यबाट च्युत हुनुभयो। त्यो भन्दा गर्दै कर्तव्य पुरा नगर्ने व्यक्तिलाई अधिकार खोज्ने चाहिँ उसलाई त्यो राइट पनि छैन एक हिसाबले भने। अर्को चाहिँ उहाँ पछि जसै नै आउनुपर्छ, करको दायरामा त नआए सुख छैन, र उहाँ करको दायरामा आउँदै गर्दा उहाँले अनन्तर पहिला बिजनेस दर्ता गर्नुभयो, जस्तै घरेलुमा दर्ता गर्नुभयो, हाम्रोमा दर्ता गर्नुभएको र नरहेछ भने त हामी पहिल्यैबाटको ट्याक्स नलिई हामीले दर्ता गर्दैनौँ, लिएरै गर्छौँ। र अन्यमा पनि जस्तै उहाँले 10 वर्षदेखि बिजनेस गरेको भन्ने हामीलाई त्यस्तो आधिकारिक चाहिँ इन्फर्मेसन आएन, उहाँलाई 10 वर्षकै ट्याक्स लिएर चाहिँ हामीले दर्ता गर्छौँ। अहिले दर्ता गर्दा पनि त्यो अवस्था छ,
10 वर्ष पहिलादेखि नै गर्नुभएको छ भने त्यो कारोबार हेरेर तपाईँहरूले ट्याक्स दिनुहुन्छ।
लिएर गर्छौँ। तपाईँको त्यो आधिकारिक चाहिँ त्यस्तो प्रमाण छैन, होइन भने चाहिँ हामीले चाहिँ उसले पेस गरेको विवरणको आधारमा गर्ने गर्छौँ।
जस्तो अब केही समय गर्नेलाई सूर्यजी, अब 2 वर्षसम्मको लागि दर्ता गर्यो अनि पसल छोड्नु पर्यो, तिनीहरूलाई के छ, के प्रावधान छ?
हजुर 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 हजुर, उहाँहरूले चाहिँ जहिलेबाट पसल छोड्ने हो त्यही मितिबाट चाहिँ हाम्रोमा गएर निवेदन दिन सक्नुहुन्छ। र पहिला हाम्रोमा सेकेन्डरी रजिस्ट्रेसन हो, दोस्रो दर्ता हो, पहिलो दर्ता अन्य निकायमा भएको हुन्छ, त्यहाँबाट बन्द गरेर आउने र हाम्रोमा निवेदन दिएपछि त्यो बन्द हुन्छ। बन्द भनेको त्यो प्यान स्थगन हुन्छ र पछि त उहाँले बिजनेस अथवा व्यवसाय गर्न पर्यो भने त्यही प्यानबाट गर्ने हो। एकजना व्यक्तिले जीवनभरि एउटाभन्दा बढी प्यान लिन मिल्दैन, एउटा सबैको एउटै प्यान मात्रै हुन्छ।
एउटा मात्रै प्यान हुन्छ, जहाँ गरे पनि एउटा प्यान। अन्त्यमा छौँ सूर्यजी, के छ अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शक हजुरका करदातालाई के भन्नुहुन्छ?
हजुर हजुर, सर्वप्रथम त बागलुङ जिल्लामा चाहिँ जो जो दर्ता भएर बिजनेस व्यवसाय गर्नुभएको छ उहाँहरूले चाहिँ आफूले गर्नुपर्ने दायित्व भनेको वार्षिक रूपमा विवरण बुझाउने र विवरण बुझाइसके पछाडि चाहिँ लाग्ने करहरू पनि तिर्ने, त्यो कुरामा चाहिँ उहाँहरू सचेत हुनु पर्यो। केही उहाँहरूलाई चाहिँ करको विषयमा केही बुझ्नु पर्यो, जानकारी चाहियो भने हाम्रो करदाता सेवा कार्यालयमा चाहिँ उहाँ सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, मलाई फोन गर्न सक्नुहुन्छ। हामी चाहिँ उहाँहरूलाई त्यसको बारेमा चाहिँ जानकारी दिन तयार छौँ एउटा। र अर्को जो चाहिँ दर्ता नगरिकन बस्नुभएको छ उहाँहरूले चाहिँ छिटै नै आएर चाहिँ दर्ता गर्नुहोस्। दर्ता गरेर आफ्नो चाहिँ बिजनेसलाई एउटा चाहिँ कानुनी रूपमा चाहिँ एउटा भ्यालिड बनाएर, एउटा वैध बनाएर चाहिँ उहाँले बिजनेस गर्नुहोस्। त्यसबाट आएको इन्कम पनि उहाँको चाहिँ स्रोत खुल्छ, पुष्टि हुन्छ। इन्कम भएर मात्रै भएन नि, त्यसको त स्रोत खोल्न पऱ्यो, खोलेन भने त त्यो कालो धन भयो। त्यही भएर स्रोत खुलाएर गर्नुहोस्।
भोलि कुनै ब्याङ्कहरूमा सेयर हाल्दाखेरि त त्यो चाहियो होइन?
चाहियो यसको स्रोत खुल्ने गरी हामीले जति पनि इन्कम गर्छौँ सबैको स्रोत खुल्ने गरी चाहिँ गरौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
कर तिर्नुहोस्, असल नागरिक बन्नुहोस्।
भन्नुहोस्, राष्ट्र निर्माणमा चाहिँ योगदान गर्नुहोस्। देश विकास समृद्धिको चाहिँ पहिलो खुड्किला भनेको कर तिर्नु हो र दोस्रो भनेको करको सदुपयोग गर्ने हो। हामीले कर तिरौँ र करको सदुपयोग गर्न हाम्रा राजनीतिक नेतृत्वहरू, प्रशासनिक नेतृत्वहरू सबैले चाहिँ झगझगाउँ भन्ने अनुरोध गर्न चाहन्छु।
सूर्यजी व्यस्त हुनुहुन्थ्यो, अनुगमनमा हुनुहुन्थ्यो नि।
हजुर, आज धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले करदाता सेवा केन्द्र बागलुङका कार्यालय प्रमुख सूर्य प्रसाद चापागाईसँग हामीले करसँग जोडिएका कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग हामीले कुराकानी गरेका छौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।